प्रायः जसो साथी, हाम्रो साथीभाइमा हामी बसेर गफ गर्दाखेरि कसैले भन्छन् मेरो पल्सर 150 सिसी, कसैले 220 सिसी, कसैले भन्छन् मेरो बुलेट 350 सिसी भनेको त सुनेका छौँ। तर हामीले जानी नजानी अन्जानमा चाहिँ हामीले मेरो यति सिसीको बाइक, मेरो उति सिसीको बाइक भन्छौँ। तर साथी, यो सिसी भनेको चाहिँ के हो? आजसम्म यो मैले यति भिडियो हेरेँ र कुरा बुझेँ, तर सिसी भनेको आजसम्म कसैले यति सरल भाषामा सम्झाएको बुझाएको मैले थाहा पाएको छैन। सिसी भनेको के हो साथी, र सिसीलाई कसले निर्धारित गर्छ, कम्पनीमा कसले निर्धारित गर्छ, र यसलाई जस्तो पल्सर 220लाई 150 पनि त भन्न सकिन्थ्यो, पल्सर 220लाई 350 पनि भन्न सकिन्थ्यो नि। सिसी कसले निर्धारित गर्छ र सिसी भनेको के हो भनेर आज म हजुरलाई पुरै कुरा बताउँ, कसरी सरल भाषामा एउटा इन्जिनियर र मेकानिकको भाषालाई साइड राखेर एउटा सर्वसाधारणको सरल भाषामा हजुरलाई सिसी भनेको के हो भन्ने बुझाउँछु। सर्वप्रथम सम्पूर्ण साथीलाई नमस्कार, म निकेश गुरुङ। सिसी भनेको साथी, सिसी भनेको फुल फर्म सिसीको क्युबिक क्यापेसिटी। सिसीको फुल फर्म हो साथी क्युबिक क्यापेसिटी। र प्रायः जसो हामीले चलाउने बाइकमा या फोर व्हिलर गाडी या टु व्हिलर गाडीमा इन्जिन हुन्छ, त्यो त सबैलाई थाहै छ होइन। त्यसमा हजुरको सिलिन्डर नाम गरेको चाहिँ एउटा पार्ट्स हुन्छ। त्यसमा चाहिँ हजुरको कसैको प्रायः सिलिन्डर मल्टिपल हुन्छ, कसैको सिङ्गल हुन्छ, एउटा वान सिलिन्डर, कसैको टु सिलिन्डर, कसैको 3, 4, 5, 6 होइन, मल्टिपल सिलिन्डर पनि हुन्छ। त्यो सिलिन्डरभित्र हजुरको पिस्टन नाम गरेको एउटा बाइकको पार्ट्स हुन्छ। र त्यो पिस्टन हामीले किक हान्दा या सेल्फ हान्दाखेरि त्यो piston up and down, up and down हुन्छ। यो up and down, up and down हुँदाखेरि बाइकमा रहेको हाम्रो टु व्हिलर या फोर व्हिलर गाडीमा रहेको पेट्रोल बल्ने गर्छ, जसले गर्दा बाइकमा अगाडि बढ्नको लागि एनर्जी या पिकअप गाडीलाई आउने गर्दछ। यो प्रोसेसलाई नै साथी हाम्रो कम्बसन प्रोसेस भनिन्छ। र जुन यो piston up and down, up and down गर्दाखेरि जुन टप साइडको फिक्स पोइन्ट, जुन त्योभन्दा माथि जान सक्दैन पिस्टन, त्यो पोइन्टलाई टप डेड सेन्टर भनिन्छ। भनेपछि हजुरको तलसम्म आएर पिस्टन माथिबाट एकचोटि गएर तल आएर जुन पिस्टन रोकिन्छ त्यसलाई भनिन्छ साथी बटम डेड सेन्टर। र यो पिस्टन हजुरको टप डेड सेन्टरदेखि हजुरको बटम डेड सेन्टरसम्म जुन पिस्टन खेलिरहन्छ नि, जुन त्यो एरियालाई हजुरको भनिन्छ वान स्ट्रोक। र यो वान स्ट्रोकमा पिस्टनले कति एरिया कभर गरिरहेको छ त, कति ठाउँ लिइरहेको छ, र त्यो ठाउँलाई नै साथी सिसी भनिन्छ। र हजुरको माथि टप डेड देख्न सक्नुहुन्छ भिडियोमा, टप डेड सेन्टरदेखि हजुरको तल बटम डेड सेन्टरसम्म piston up and down, up and down हुने एरियालाई नै हजुरको सिसी भनिन्छ। जुन हजुरको टप डेड सेन्टरमा, टप डेड सेन्टरदेखि एकचोटि पिस्टन तल आयो भने तलदेखि तल आउँदाखेरि त्यसले जति एयर र जति पेट्रोल लिन्छ त्यति नै गाडीले हजुरको त्यति नै पिकअप र पावर दिने गर्दछ। त्यही भएर प्राय हामीले बाइक लिँदाखेरि या बाइक किन्न जाँदाखेरि यो सिसी यति सिसीको बाइक हो सर, यो लिनुहोस्, कसैले भन्छ सर यो यति सिसीको बाइक लिनुहोस् भन्नुको कारण चाहिँ साथी यो हो। यदि हजुरलाई बाइक लिँदै हुनुहुन्छ भनेपछि मेन सिसीले मात्रै भूमिका लिँदैन। एउटा पर्फेक्ट बाइक बनाउनको लागि एउटा सिसीको मात्रै भूमिका हुँदैन, बाहिरी पार्ट्स र बाहिरी बडी र बाहिरी लुक्सले पनि एकदमै भूमिका खेलेको हुन्छ। एउटा पर्फेक्ट बाइक बनाउनको लागि सिसीलाई मात्रै ध्यान नदिनु होला। तर पनि साथी सिसी भनेको बाइकमा चाहिँ एकदमै महत्त्वपूर्ण चिज हो। बाइक लिँदा चाहिँ एकदमै ध्यान दिएर लिनु होला। र मेरो साथी यो भिडियो हजुरलाई मन परेमा लाइक कमेन्ट गर्नु होला। यदि च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला साथी। यति भन्दै साथी च्यानलबाट बिदा लिन चाहन्छु। बाई बाई साथी।